नमस्कार। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको अप्रिय घटनाको सम्बन्धमा म केही धारणाहरू जनसमक्ष राख्न चाहन्छु। उक्त दिनको घटनाको समग्र पक्षको सत्य तथ्यको छानबिन नै नगरी, अध्ययन अनुसन्धान र विश्लेषण नै नगरी, एक प्रकारले भन्ने हो भने गोबेल शैलीमा सरकारी पदाधिकारीहरू, गणतन्त्र पक्षधर राजनैतिक दल र दलका नेताहरू र केही संचार माध्यमहरूले राजा, हिन्दू राष्ट्रको मान्यता र राज संस्था सहितको प्रजातन्त्रको विचारमाथि संगठित रूपले आक्रमण गर्ने, बदनाम गर्ने, झुट्टा आरोप लगाउने, भ्रम सिर्जना गर्ने र निषेध गर्ने कार्यहरू गरिराखेका छन्। त्यसबाट गम्भीर आशंका पैदा भएको छ। कहीँ कतै उक्त दिनको घटनालाई अराजक र हिंसात्मक बनाउनमा स्वयं सरकारकै नियोजित षड्यन्त्र त थिएन। जे होस्, सत्य तथ्य एक दिन बाहिर आउने नै छ। गोबेल शैलीमा गरिएको प्रोपगण्डाको तुवालो एक दिन अवश्य हट्नेछ। तिनकुने घटनाको आवरणमा अहिले कायम भएको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकलाई निरन्तरता दिन सकिन्छ भन्ने कसैले सोचेको छ भने त्यो दिवा स्वप्न नदेख्न म आग्रह गर्न चाहन्छु। र म के पनि निवेदन गर्न चाहन्छु भने खास गरी हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना चाहने कसैले पनि अहिलेको अवस्थाबाट चिन्तित र विचलित हुनुपर्ने आवश्यकता छैन। यो भ्रमको जालो, अहिलेको तुवालो हटेर फेरि नयाँ बिहानीको शुभारम्भ हुनेछ। म खास गरी हिन्दू राष्ट्र र राज संस्थाका पक्षधर राष्ट्रवादी साथीहरूलाई आग्रह गर्न चाहन्छु कि अहिले हिन्दू राष्ट्र र राज संस्थाको विचारमाथि आक्रमण भइराखेको छ। यसलाई निषेध मात्र होइन, सधैँको निमित्त समाप्त गर्ने षड्यन्त्र भइराखेको छ। यो अवस्थामा आफ्नो विचार आस्थामाथि देखा परेको संकटको यो घडीमा सबै हिन्दूवादी, राजावादी, राष्ट्रवादी, प्रजातन्त्रवादी शक्तिहरू, समूहहरू एकजुट भएर आफ्नो विचारको प्रतिरक्षा गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। ढिलो नगरौं। समय बितिसकेपछि पश्चाताप गर्नुभन्दा अहिले नै एकताको निमित्त हामी प्रयास गरौं। हास, धन्यवाद। नमस्कार।